नमस्ते। आज साथीहरू एउटा महत्त्वपूर्ण विषय जुन अचेत अवस्थामा कोही व्यक्ति फेला पर्न सक्नुहुन्छ, तर त्यो देख्दा हाम्रो मन यति धेरै आत्तिन्छ, उहाँलाई बचाउँ उद्धार गरौँ भन्ने लाग्छ। कहिलेकाहीँ एक्लै पनि उद्धारकर्ताको रूपमा भूमिका खेल्न पर्ने हुनसक्छ, तर हामीलाई उहाँलाई साँच्चै त्यो अचेत अवस्थाबाट अथवा बेहोस अवस्थाबाट कसरी बचाउने भन्ने थाहा हुँदैन। त्यस्तो अवस्थामा जानिराखौँ, सामान्यतया कोही बेहोस अवस्थामा भेटे के गर्ने भन्ने विषयको जानकारी। सर्वप्रथम त तपाईँले कसैलाई बेहोस देख्नुभयो भने त्यो बेहोसको अवस्था पक्का गर्न जरुरी छ। उहाँ साँच्चीकै बेहोस हो कि होइन थाहा पाउनलाई उसको सोल्डरमा समातेर, भनेको कुममा समातेर झकझक्याएर बेसनी बोलाउने, नमस्ते, हेलो, तपाईँको नाम के हो, आँखा खोल्नुहोस् जस्ता केही शब्द राखेर साउट गरेर अवस्थालाई पक्का गर्ने, आफू पनि त्यहाँ सुरक्षित छु भन्ने कुराको ग्यारेन्टी गर्ने। कहिलेकाहीँ त्यो ठाउँ परिस्थिति आफू सुरक्षित नहुन पनि सक्छ र त्यो सँगसँगै फेरि के पनि गर्ने भने सहयोग माग्ने, ल है यस्तो भयो यहाँ सहयोग पाऊँ, कल फर हेल्प भनेर बेसनी चाहिँ कराएर वरिपरि कोही दोस्रो तेस्रो सहयोगी भेटाउन सकिन्छ भने बेसनी कराउने, जसले गर्दा सपोर्टको लागि अर्को साथी फेला पर्न सक्छ। त्यो सँगसँगै होस नगुमाइकन संयम ढङ्गले गर्नुपर्ने, यदि तपाईँले इमर्जेन्सीमा आवश्यक पर्ने सहयोगको लागि हटलाइन नम्बर अथवा एम्बुलेन्स नम्बर राख्नु भएको छ भने तपाईँले अथवा तपाईँले कल फर हेल्प गरेर आएको अर्को साथीले तुरुन्तै फेरि तपाईँले बचाएको खण्डमा, त्यो बेहोस व्यक्तिलाई बचाएको खण्डमा सहयोग गर्नका लागि अर्को एडभान्स टिमको लागि चाहिँ कल गर्ने, जसले आवश्यक परेको खण्डमा अस्पताल अथवा नजिकको एक्सपर्ट ठाउँमा लैजान सकोस्। त्यसपछि तपाईँले त्यति गर्दै गर्दा तपाईँलाई बेहोस भन्ने थाहा भइसक्यो भने सबैभन्दा पहिला त उसलाई उसको शरीरलाई चलाउने कि नचलाउने कन्फर्म गर्नका लागि कतै कहिलेकाहीँ के हुन्छ, पछाडिको स्पाइनल कर्डको इन्जुरी भएको हुनसक्छ। शरीर चलाइयो भने झन् उल्टै व्यक्तिको कन्डिसन खस्किन सक्छ। पछाडिको यदि मेरुदण्डको कारणले अथवा स्पाइनको इन्जुरीले कारणले गर्दा कहीँ भिरबाट लडेर बेहोस भएको हो भने त्यति गर्दै गर्दा उसले आँखा खोलेन भने तपाईँले सबैभन्दा पहिलो स्टेप, पहिला पहिला एबिसी भनिन्थ्यो, अहिले सिएबी भनिन्छ। त्यो भनेको व्यक्तिको सर्कुलेसन, धड्कन वा मुटुको चाल ठिक छ कि छैन चेक गर्ने। त्यसको लागि म एउटा सामान्य तरिका सिकाउँछु धड्कन चेक गर्ने। यो चिनबाट तपाईँ सिधा जानुहोस् र यो रुद्रघन्टीमा पुगेपछि ठिक त्यसको साइडमा ब्लक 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 गरिरहेको क्यारोटिड भन्ने आर्टरी हुन्छ, त्यसको चाल बुढी औँलाले थाहा पाउन सकिन्छ। ठिक चिनबाट तल गएर यो रुद्रघन्टीको साइडमा यदि तपाईँलाई हातको धड्कनहरू र पल्स लिने बानी छ, थाहा पाउनुहुन्छ भने त्यसबाट पनि थाहा पाउन सकिन्छ। कति व्यक्तिले छातीको माथिबाट मुटुको चाल पनि सुन्न सक्नुहुन्छ। यदि सर्कुलेसन छैन भन्ने लाग्यो भने सबैभन्दा पहिला तत्कालै गर्न सुरु गर्नुपर्ने सिपिआर हो, जसको बारेमा म अहिले बताउँछु। दोस्रो, हामीले एयरवे अथवा कतै नाक नै बन्द छ कि, अथवा मुखमा कुनै फरेन बडी छ कि, अथवा कुनै चिजले गर्दा रियालहरू पुरै पुलिङ भएर तपाईँले श्वास प्रश्वासको सपोर्ट गरे पनि बाटो नै जामको छ कि बन्द छ कि भन्नका लागि एयरवे अथवा श्वासको बाटो खोलिदिनुपर्छ। त्यसका लागि एकदमै टाइट टाँकहरू लगाएर बन्द भएको टाई लगाएको कपडाहरू छ भने त्यसलाई लुज गरिदिने र तुरुन्तै ब्रिदिङको बाटो सेक्योर गर्ने अथवा हावा जाने बाटो सेक्योर गर्ने, यसलाई हामी सिएबी भन्छौँ। यो गर्नका लागि यदि सर्कुलेसन छैन भने हामीले तत्कालै एयरवे र ब्रिदिङको पार्ट हेरेर हामीले सिपिआर सुरु गर्नुपर्छ। यो भनेको बेसिक लाइफ सपोर्ट भनेको सबैभन्दा बढी सुरुमा मान्छेलाई क्षति हुँदा गर्नुपर्ने जुन सपोर्टको सबैभन्दा महत्त्वपूर्ण हिस्सा यो हो, त्यसलाई हामी सिपिआर भन्छौँ। त्यो भनेको कार्डियो भनेको मुटु, पल्मोनरी भनेको फोक्सो, रिससिटेसन भनेको त्यसलाई बिउजाउने अभ्यास, जसको लागि सबैभन्दा सामान्य र जसले पनि जान्नुपर्ने काम चाहिँ छातीको अलि तल्लो भागमा, पेटभन्दा माथि छातीको तल्लो भागमा यो हातको पामले होइन, यसले होइन कि यो भागले, हातको हिलले कम्प्रेस गर्ने, यसरी कम्प्रेस गर्ने र कतिको रेटमा गर्ने, छिटो छिटो 100 पर मिनटको दरमा छातीमा कम्प्रेस गर्ने।
100 पर मिनट भनेको एक मिनटमा कम्तीमा एक सेकेन्डमा दुईचोटिको जस्तो हुने गरेर कम्प्रेस गर्ने। हरेक 30 पटक कम्प्रेस गरेपछि 30 चोटि छाती थिचेपछि एक्लै हुनुहुन्छ भने दुईचोटि चाहिँ फेरि के गर्ने त, मुखमा मुख सिल गरेर, यदि कुनै ब्यारियर छ, मुखमा मुख नजोड्ने कुनै बिचको ब्यारियर छ भने त्यो ब्यारियर पनि राख्न सकिन्छ। जस्तो बेलामा पनि त्यस्तो खालको चिजहरू पाइँदैन, तर लिप टु लिप जोडेर माउथ टु माउथ ब्रिदिङ चाहिँ दुईवटा एक सेकेन्डमा एक ब्रिदिङ फेर्ने गरेर दुईचोटि सास फेरिदिने, छातीको पर्खाल उठ्ने गरी भनेको 30 चोटि थिच्नुहोस्, दुईचोटि मुखमा गरेर सास फेरिदिनुहोस्, फेरि 30 चोटि थिच्नुहोस्, दुईचोटि सास फेरिदिनुहोस्। यदि तपाईँलाई त्यसरी माउथ टु माउथ गर्ने अर्को साथी अघि नै कल फर हेल्प भन्ने क्रममा मिलेको छ भने चाहिँ उहाँलाई भन्नुहोस्, आफू थिचिरहनुहोस्, चेस्टको तल्लो पर्खालमा एक मिनटमा 100देखि 120 हुने गरेर थिचिरहनुहोस् र अर्को साथीलाई चाहिँ 8देखि 10 पर मिनट हुने गरी, मैले अघि भनेकोमा पनि करिब करिब 30 पटक गर्दा दुई पटक भनेको 4 जस्तो आयो, 3 4 5 जति आयो भने हामी 8देखि 10 गर्न भन्न सक्छौँ। 8देखि 10 पटक एक मिनटमा मुखमा मुख जोडेर गर्नु है भन्न सक्छौँ। धेरै कन्टिन्युसली गर्नु हुँदैन। र छातीलाई थिच्ने क्रममा करिब 5 सेन्टिमिटरसम्म भित्र थिच्नुपर्ने हुन्छ, किनभने छातीको पर्खालभन्दा मुटु 5 सेन्टिमिटरको वरिपरि टाढा हुन्छ। त्यसकारण छातीमा जस्ट टच मात्रै गरेर मुटुमा पुग्दैन, बेसनी तपाईँको प्रेस गर्नुपर्छ र इन्डिभिजुअल औँलाले अथवा यसले हत्केलाले गर्नु हुँदैन कि त्यसको तल्लो भागले प्रेस गर्नुपर्छ, जुन चाहिँ छिटो छिटो एक मिनटमा 100देखि 120 मैले भने। त्यसो गर्ने क्रममा यदि मुटुको धड्कन आएको महसुस गर्नुभयो, छातीको कम्प्रेसनले गर्दा श्वास प्रश्वास खुलेको महसुस गर्नुभयो, कुनै शरीरले रेस्पोन्ड गर्न थाल्यो र तपाईँले यो गर्दै गर्दा तपाईँको एडभान्स लाइफ सपोर्ट गर्ने टिम आइपुग्यो, तपाईँ बेसिक लाइफ सपोर्ट गर्दै हुनुहुन्थ्यो, तपाईँको कलको कारणले एडभान्स लाइफ सपोर्ट गर्ने टिम आइपुग्यो भने तत्काल उहाँहरूको एडभान्स लाइफ सपोर्ट गर्ने फर्मुला फलो गर्दै त्यो व्यक्तिलाई ट्रान्सफर गरेर सुरक्षित ठाउँमा अस्पताल पुर्याएर कारण सहितको उपचार र अनुसन्धानमा लाग्नुपर्छ। तपाईँले लगातार गरिरहँदा तपाईँको एडभान्स लाइफ सपोर्ट आउन सकेन, तपाईँको प्रयासहरू असफल भयो भने बिचमा एउटा सुविधा छ भने गर्न सकिने काम, जुन विदेशतिर एकदमै बढी इभन सपिङ सेन्टरहरूमा पनि मैले देखेको छु बाहिर जाँदा, त्यो चाहिँ डिफिब्रिलेटर भन्ने मेसिन हुन्छ। त्यो भनेको तपाईँले धेरैचोटि सिपिआर गरेपछि तपाईँको सिपिआर सक्सेसफुल भएन भने, करिब 2 मिनट लगातार गर्दा सक्सेसफुल भएन भने तपाईँले अटोमेटेड एक्सटर्नल डिफिब्रिलेसन भनेको मुटुको धड्कनलाई अचानक चलाइदिने सहयोग गर्ने एउटा मेसिन हुन्छ। त्यो मेसिनलाई छातीमा फिट गरेर त्यसको गाइडलाइन, सिम्पल गाइडलाइन्स मेसिनले नै देखाउँछ, त्यसलाई कहाँ फिट गर्ने पनि त्यहाँ लेखेको हुन्छ। तत्काल यदि तपाईँले तालिम पनि लिएको हुन्छ, कतिपय व्यक्तिहरूले विदेशमा त एउटा ठुलो ठुलो भिडभाडमा हुने कर्मचारीहरूलाई तालिम पनि दिइन्छ, त्यो डिफिब्रिलेटर प्रयोग गर्न जाने राम्रो। तर हाम्रो समयमा यो अलिक बढी सान्दर्भिक देखिन्न, तर यो जान्यो भने यसले गर्न नसकेको कन्डिसनमा कतिपय अवस्थामा यसले रिकभर गराउँछ र रिकभर भएपछि अनि ट्रान्सफर टिम आयो भने उहाँलाई सुरक्षित गरेर बचाउन सकिन्छ। तर यदि सबै प्रयास गर्दा पनि लगातार घन्टौँ भनौँ न आधी घन्टादेखि 45 मिनटको लगातार निरन्तर प्रयासको बेसिक लाइफ सपोर्टमा अरू सपोर्ट हुन सकेन, व्यक्तिको सर्कुलेसन आएन, स्वचालित श्वास प्रश्वास आएन र त्यो हो भने चाहिँ तीनवटा कुरा हामीले हेर्छौँ। यदि मुटुको चाल बन्द भएको छ, श्वास प्रश्वास छैन र आँखाको नानी यदि परीक्षण गर्दाखेरि नानी पूर्ण रूपमा तन्किएको छ भने चाहिँ व्यक्तिको मृत भएको हुनसक्छ। मृतको क्राइटेरिया हेरेर घोषणा गर्न सकिन्छ।